दोस्रो भेट।
कहाँ कहाँ हेर्नुहुन्छ यहाँबाट? बसौँ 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 बसौँ। अधिकारीज्यू, सडकका डिजी साहब लगायत सडकका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैलाई नमस्कार। मलाई धेरै सजिलो भएको छ, तपाईँहरूकै जिल्लाकै सडक विभागको डिजी हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ, उहाँले जे देख्नु भएको छ त्यही बोल्नु भएको छ र आगामी दिनमा अब यो तपाईँहरूको माग अनुसारको काम उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब मैले भन्दा पनि उहाँले नै गर्नुहुन्छ, गर्ने उहाँ नै हो। उहाँ अगाडि चाहिँ धेरै कामहरू धेरै ठाउँमा देशैभरिको सडक हेर्नुपर्छ, तर तनहुँ जिल्लाको सडकहरूको मुख्य गरेर पुल र सडक चाहिँ धेरै समस्या छन् र हामी यो विषयलाई गम्भीर रूपमा लिएका छौँ। जुन जुन सडकको चाहिँ कुरा उठाउनु भएको छ, मेन यो राजमार्ग हाइवे, यो मुगलिनदेखि पोखरासम्मको हाइवे अहिले अब सम्पन्न हुने चरणमा छ। यो पहिलो पार्ट त सम्पन्न भइ नै सकेको छ, केही कामहरू बाँकी होला। यो पुल पनि सम्पन्न हुन लागेको छ। यसले ठुलो एउटा माइलस्टोन, एउटा ठुलो परिवर्तन चाहिँ ल्याउँछ भन्ने मलाई लाग्छ। यो त्यहाँ हाम्रो मुगलिनदेखि काठमाडौँसम्मको पनि नौबिसेसम्मको पार्ट पनि हाम्रो वर्ल्ड ब्याङ्कको सहयोगमा काम भइरहेको छ। आज हामी त्यो पनि निरीक्षण गर्छौँ। यो रोड पनि सम्पन्न भइसकेपछि काठमाडौँदेखि पोखरासम्मको दूरी चाहिँ एकदमै छोटो समयमा, पहिलाको भन्दा छोटो समयमा हामी ट्राभल गर्न सक्ने परिस्थितिमा पुग्छौँ र यसले गर्दाखेरि यस क्षेत्रको टुरिज्मलाई पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो धेरै कुराहरू आयो, यो बुद्धसिंह मार्ग, के अरे बन्दीपुरको कुरा होइन, धेरै कुराहरू आएको छ। अब यी रोडहरूको विषयमा मैले धेरै राख्न चाहिनँ। यी केही रोडहरूको विषयमा हामीले स्रोत सुनिश्चितताको लागि थप बजेटको लागि पनि अर्थ मन्त्रालयमा दुई तिनवटा प्रोजेक्टको हामी पठाइ नै सकेका छौँ। राष्ट्रपतिको पनि यसमा कन्सर्न थियो र तपाईँहरूलाई भन्नुभएको अघिको रोडहरूको विषयमा अर्थ मन्त्रालयलाई सहमतिको लागि हामीले पठाएका छौँ। अब यो बन्दीपुरको विषय अघि साथीहरूले राखिसक्नु भएको छ। हामीले केही गर्न सकिने परिस्थिति हो भने हामी हेर्छौँ, तर बजेटको शीर्षक नपरेपछि तपाईँहरूलाई थाहा छ, गाउँपालिकाको अध्यक्षज्यूहरूलाई पनि थाहा छ, बजेटको शीर्षक नपर्दाखेरि कसरी काम गर्न सकिन्छ भन्ने। तर त्यसमा कुनै बाटो छ भने हामी हेर्छौँ। बन्दीपुरको अन्डरग्राउन्ड केबलिङको विषय चाहिँ पहिलेदेखि उठेको हो, त्यो हामी गर्छौँ। त्यसलाई चाहिँ बन्दीपुरलाई एउटा विशेष पर्यटकीय स्थल भएको हुनाले अन्डरग्राउन्ड केबलिङ को विषयमा हामी एकदमै पोजिटिभली लिएका छौँ। त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने गरेर अगाडि बढाउँछौँ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। धेरै ठाउँमा कालो कालो तारहरू राख्नु पर्यो भन्ने विषयहरू पनि छ। बिस्तारै हामी अहिले प्राधिकरणमा हामी राखौँ भन्दा पनि केही सामानहरूको टाइम लाग्ने हुनाले कन्ट्र्याक्टहरूको धेरै सामानहरूको सर्टेज पनि देखिएको हुनाले केही समय लाग्न सक्छ, तर चाँडै नै गर्छौँ। यो विषयहरूलाई बिस्तारै सबै चाहिँ तारहरूलाई चाहिँ कालो तार इन्सुलेटेड केबलको रूपमा बनाउने कुरा हामी गर्छौँ। अब यो बेलबासको इस्यु धेरै पहिलेदेखि यो तनहुँ हाइड्रोको जुन समस्या हो, तनहुँ हाइड्रोसँग जोडिएर बेलबासको इस्यु जुन उठाउनु भएको छ, यो एडिबीको चाहिँ यो सिआरपी प्यानलले हेरिरहेको छ र यो कम्प्लेन रिभ्यू प्यानल अन्तर्गत पर्ने हुनाले अब यसको टेक्निकल रिपोर्ट त आइसकेको छ, उहाँहरूले थाहा पाइसक्नु भएको छ। अब एडिबीको गाइडलाइन अनुसार त्यो सिआरपी प्यानलले जे डिसिजन गर्छ त्यसमा हामी आयोजना त्यसरी नै अगाडि बढ्ने चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। सिआरपी प्यानल भनेको एडिबीको जुन यो सेफगार्ड र इन्भाइरोमेन्ट इस्युमा हेर्ने मुख्य चाहिँ विभाग हो। उसको अनुसार नै एडिबीको धेरै कुराहरू, पोलिसीहरू गाइडेड हुन्छन्। र यो देवघाट र यो सिँचाइको विषयहरू पनि के आएको छ, हामी यसलाई सिँचाइ विभागसँग सल्लाह गरेर छलफल गर्छौँ। देवघाट एउटा प्रमुख पर्यटकीय स्थल पनि हो। देवघाट क्षेत्रलाई हामीले विद्युतीकरण लगायत धेरै कुराहरूमा सपोर्ट पनि गरिरहेका राखेका छौँ। अब यसमा थप कुराहरू यो सिँचाइदेखि लिएर यो बेली ब्रिजको पनि कुरा आएको छ। त्यसमा सम्बन्धित मन्त्रालय कुन कुन मन्त्रालयबाट सम्भव छ त्यसमा हामी कुरा गर्छौँ। मलाई पनि यो तिनवटा मन्त्रालय हेरिरहेको छु, अहिले थाहा पायो एउटै सडक मात्रै भन्नुहुन्छ उहाँले, डी साहबले भनिसक्नुभयो। सडक त कति कति निकायले बनाउँदो रहेछ, कति निकायले बनाउँदो। यो सडक डिभिजन एउटा भयो, प्रदेशको भयो, प्रदेश स्थानीय निकाय भयो, फेरि चाहिँ सहरी विकास रहेछ। सहरी विकासले सहरी विकासभित्र पनि दुई तिनवटा निकाय रहेछन्, डोलीडार भन्ने रहेछन्, बागमती भन्ने रहेछन्, कता हो कता हो, निकाय त कति हो कति हो। त्यो भएको हुनाले यो निकायहरू छुट्याउनु पनि गाह्रो भयो। त्यो भएको हुनाले सबैले हेर्दाखेरि सडक त सडक विभागले हेर्नुपर्ने भन्ने हुन्छ, तर जहाँ गए पनि यो सडक बनेन भनेर जनताको आवाज आउँछ। तर हेर्दै जाँदाखेरि कि प्रदेशको हुन्छ कि स्थानीयको हुन्छ त्यो सडक, त्यो हुँदा पनि अप्ठ्यारो भएको छ। त्यो भएको हुनाले यो डिमार्केसनलाई पनि त्यसलाई पनि हेरेर फेरि संविधानले दिएको चाहिँ अधिकारलाई चाहिँ त्यसरी हेर्न पनि मिल्दैन। अहिले त्यो भएको हुनाले धेरै ठाउँमा स्थानीय रूपले पनि हेरिएको हुनाले धेरै कामहरू पनि भएको छ, कामै नभएको पनि होइन, काम भएको छ। स्थानीय निकायबाट आफ्नो क्षेत्रको केही न केही काम भएको छ, प्रदेशले केही न केही काम गरेको छ। तर कन्ट्र्याक्टर सबभन्दा ठुलो कुरा चाहिँ कन्ट्र्याक्टर। यो देशमा तपाईँहरूले देख्नु भएको छ, कसैले पनि काम गर्न सक्दैन, पैसा भए पनि काम गर्ने को हो? हामीले आज पैसा मसँग 1 अरब छ, म काम गरिहाल्छु भन्न त सकिँदैन। तपाईँले अमानतमा लगाएर म यो काम गरिहाल्छु भन्न सकिँदैन। आखिर अल्टिमेटली कसलाई जान्छ त्यो भने चाहिँ निर्माण व्यवसायबाट काम गराउनै पर्छ।